छाप्रो मात्रै थियो यहाँ। प्रहरी प्रशासनलाई पनि चेक जाँच गर्नको लागि विगतमा अत्यन्त अप्ठ्यारो असजिलो ढङ्गले चेक जाँच गर्नुपर्ने आदि इत्यादि कुराहरू थियो र नगरपालिकाको तर्फबाट अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्दै गर्दाखेरि एउटा यस्तो संस्थाको आगमन भयो IOM, जसले चाहिँ मेची नगरपालिकामा कोभिडको समयमा धेरै कुराहरूको सहयोग गर्नुभएको छ। अन्यत्र चाहिँ अहिले 4-5वटा संस्था के अरे बोर्डर एरियाहरूलाई गऱ्यौँ भनेर भन्दै गर्दा पनि मेची नगरपालिकामा चाहिँ उहाँहरूले त्यतिखेरको अवस्था जुन बेला हामी पनि अलिकति चाहिँ अन्यलताको अवस्थामा थियौँ, कहाँ के गर्ने, हात धुने चाहिँ भनौँ न पानीको चाहिँ ट्याङ्कीदेखि लिएर हात सफा गर्ने कुराहरूदेखि लिएर सेनिटाइजरका कुराहरू हरेक कुराहरू चाहिँ उहाँहरूबाट चाहिँ नगरपालिकालाई पहिलो चरणमा सपोर्टिङको काम भएको थियो भने पछि आएर यो एउटा बोर्डर एरियामा चाहिँ यस्तो खालको भवन निर्माण गर्नलाई हामी इच्छुक छौँ भन्दै गर्दा पहिलाको पनि कार्यकालमा म आफू रहेकोले गर्दा यहाँ देखाउने काम भयो र यहाँ चाहिँ संरचना बन्दै गर्दा पनि म आफै अनुगमन समितिको संयोजक दुई चारचोटि आयौँ पनि साथीहरूलाई यो भएन यो भएन, यो चाहिँ भनौँ न इस्टिमेटको अनुसारमा चाहिँ यति गरिदिनु भनेर धेरैचोटि भत्काउन पनि लगायो। त्यसको लागि अहिले जे गरियो त्यो चाहिँ राम्रो बनेको छ भन्ने कुरा म राख्न चाहन्छु र।